नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएको छु म माधव तिमिल्सेना। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेको झण्डै 4.5 महिनापछि चीनका राजदूत झाङ माओमिङसँग भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिष्टाचार भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिए। राजदूत माओमिङले पनि प्रधानमन्त्रीलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाए। आजै प्रधानमन्त्री शाह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको पनि भेटवार्ता भएको थियो। उक्त भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको थियो। सरकारले विराटनगर जुट मिल पुनः सञ्चालनका लागि आर्थिक, प्राविधिक तथा कानुनी अवस्था अध्ययन गर्न विज्ञसहितको कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बसेको विभिन्न मन्त्रालयका सचिवहरूको बैठकले कार्यदल गठन गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा गठित कार्यदलले मिलका भौतिक संरचना, मेसिनरी, सम्पत्ति तथा दायित्वको अवस्था र यसअघि भएका अध्ययन तथा निर्णयहरूको समीक्षा गर्नेछ। कार्यदलले पुनः सञ्चालनका सम्भावित विकल्प र आवश्यक रणनीति सहितको प्रतिवेदन एक महिनाभित्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्नेछ। बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव वीरेन्द्र कुमार यादवका साथै अर्थ सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सहित सम्बन्धित मन्त्रालयका अधिकारी तथा सरोकारवालाहरू सहभागी थिए। बैठकमा जुट मिलको व्यवस्थापन, सञ्चालनको सम्भावना, विद्यमान समस्या तथा पुनः सञ्चालनका लागि अपनाउन सकिने विभिन्न विकल्पबारे छलफल भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा लगानी गरिरहेका बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिहरूलाई अर्थ मन्त्रालयमा बोलाएर सरकारले आगामी 6 महिनामा गर्नुपर्ने 5 महत्त्वपूर्ण निर्णय के के हुन् भनेर सोधेका छन्। आज बहुराष्ट्रिय कम्पनीका प्रतिनिधि र अर्थमन्त्री बीच मन्त्रालयमा छलफल भएको हो। वाग्लेले बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिसँग व्यवसाय विस्तारमा अझै विद्यमान मुख्य अवरोधबारे स्पष्ट धारणा दिन आग्रह गरेका छन्। उनले सरकारका हालसम्मका सुधारहरू व्यवहारमा कति प्रभावकारी भएका छन् भन्ने बारे पनि निजी क्षेत्रबाट प्रत्यक्ष प्रतिक्रिया मागेका थिए। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी र मधेसी आयोगका पदाधिकारी बीच सोमबार छलफल भएको छ। दाइजो प्रथा अन्त्यका लागि मधेसबाट राष्ट्रिय अभियान सुरु गरी क्रमशः देशभर विस्तार गर्ने विषयमा सोमबार मन्त्रालयमा उनीहरूबीच छलफल भएको हो। छलफलका क्रममा दाइजो प्रथा विरुद्धको राष्ट्रिय अभियानलाई प्रभावकारी बनाउन आवश्यक राय, सुझाव तथा सहकार्यका विषयमा विचार विमर्श भएको थियो। मन्त्री बादीले दाइजो मुक्त नेपाल निर्माणलाई सरकारको मात्र जिम्मेवारी नभई सम्पूर्ण समाजको साझा राष्ट्रिय अभियानका रूपमा अघि बढाउनु पर्ने बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले प्रतिपक्षले सरकारलाई प्रश्न गर्दा केपी ओलीका कार्यकर्ताको ट्याग भिराउने र सरकारलाई काम गर्न दिएन भन्ने जवाफ दिने गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै नेता शाहीले जनताले आफूहरूलाई प्रश्न गर्न निर्वाचित गरेर पठाएको जिकिर गरे। साथै उनले प्रतिपक्षको भूमिकामा रहेकाले सरकारसँग प्रश्न गर्न पाउनुपर्ने पनि बताए। आफूले जापानमा रहँदा सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिलाई लिएर आफ्नो र परिवारको चरित्र हत्या गर्न सत्तारूढ दलकै कार्यकर्ता लागेको आरोप पनि उनले लगाए। उनले आफू संसदमा आफैले अग्नि परीक्षा दिन उभिएको पनि बताए। साथै उनले आफ्नो र आफू विरुद्ध भ्रम फैलाउनेहरूको पनि स्वास्थ्य परीक्षण गर्न माग गरे। जलवायु परिवर्तनका कारण बढ्दो गर्मी, खडेरी र डढेलो बीच पश्चिमी युरोपले यस वर्ष जुन र जुलाईमा अहिलेसम्मकै सबैभन्दा तातो 2 महिना अनुभव गरेको छ। युरोपेली संघ इयुको विश्वव्यापी तापक्रम अनुगमन प्रणाली कोपर्निकस क्लाइमेट चेन्ज सर्भिसले सोमबार सार्वजनिक गरेको तथ्याङ्कले यस क्षेत्रमा तापक्रमको नयाँ कीर्तिमान देखाएको हो।
कोपर्निकसका अनुसार जुन जुलाईमा पश्चिमी युरोपको संयुक्त औसत तापक्रम 21.62 डिग्री सेल्सियस पुगेको थियो। यो सन् 2022 को सोही अवधिमा कायम भएको अघिल्लो रेकर्डभन्दा बढी हो। गण्डकी प्रदेश सरकारले वितरण गरेको खेलकुद पदक विवादमा आएपछि छानबिन समिति गठन भएको छ। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर शेष नारायण पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको हो। समितिको सदस्यमा मन्त्रालयकै खेलकुद क्षेत्र हेर्ने घनश्याम पौडेल र नारायण बास्तोला छन्। साउन 29 गतेभित्र समितिले प्रतिवेदन मन्त्रीलाई बुझाउनु पर्ने म्याद छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
प्रधानमन्त्री बालेनले किन भेटे भारत र चीनका राजदूतलाई? के भयो कुराकानी? नेपालको राजनीति र कूटनीतिक वृत्तमा आज एउटा महत्त्वपूर्ण दृश्य देखियो। प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि कूटनीतिक भेटघाटमा आफ्नै खालको मर्यादा कायम गर्न खोजिरहेका प्रधानमन्त्री बालेन्द्र शाहले आज सिंहदरबारमा भारतीय र चिनिया राजदूतहरूसँग श्रृङ्खलाबद्ध रूपमा भेटघाट गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज बिहान भारतीय राजदूत नवीन श्रीवास्तवसँग भएको 45 मिनट लामो संवाद र दिउँसो भएको चिनिया राजदूतसँगको भेटलाई राजनीतिक विश्लेषकहरूले नेपालको सन्तुलित परराष्ट्र नीति र प्रधानमन्त्री शाहको व्यक्तिगत डिप्लोमेटिक स्ट्यान्सको रूपमा हेरेका छन्। बिहान 11 बजे भारतीय राजदूत नवीन श्रीवास्तव प्रधानमन्त्री कार्यालय पुगेका थिए। प्रधानमन्त्री शाह र राजदूत श्रीवास्तव बीच भएको भेटवार्ता केवल शिष्टाचारमा सीमित रहेन। प्रधानमन्त्रीको सचिवालयका अनुसार उक्त भेटमा नेपाल भारत बीचको थाती रहेका विकास आयोजना, ऊर्जा व्यापार र पारवाहनका विषयमा गहन छलफल भएको छ। भेटमा राजदूत श्रीवास्तवले भारत सरकारको तर्फबाट प्रधानमन्त्री शाहलाई कार्यकाल सफलताको शुभकामना दिँदै भारतले नेपालको विकासमा सधैँ साथ दिने प्रतिबद्धता दोहोर्याएका थिए। विशेष गरी पञ्चेश्वर बहुउद्देशीय आयोजना, सीमा क्षेत्रको कनेक्टिभिटी र भारतीय सहयोगमा सञ्चालित साना विकास परियोजनाको प्रभावकारिताका बारेमा कुराकानी भएको छ। प्रधानमन्त्री शाहले भारतसँगको ऐतिहासिक सम्बन्धलाई सम्मान गर्दै नेपालको सार्वभौमिकता र आर्थिक हितलाई केन्द्रमा राखेर सहकार्य गर्ने स्पष्ट पारेका थिए। उनले नेपालको भारतसँगको स्थिर र भरपर्दो ऊर्जा व्यापारको अपेक्षा गरेको विषयलाई प्रमुखताका साथ उठाएका थिए। 45 मिनटको यो भेटमा परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरूको पनि उपस्थिति थियो, जसले कूटनीतिक आचार संहिताको पालना भएको सङ्केत गर्छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी राजदूतहरूलाई आफ्नो कार्यकक्ष वा निजी निवासमा एक्लै नभेट्ने सङ्केत देखाएका थिए। उनले विदेशी पाहुना भेट्दा परराष्ट्र मन्त्रालयको अनुमति र प्रतिनिधिको अनिवार्य उपस्थिति हुनुपर्नेमा अडान राख्दै कैयौँ कूटनीतिक निम्ताहरू अस्वीकार गरेका थिए। तर आज प्रधानमन्त्रीको हैसियतमा उनले राजदूतहरूलाई छुट्टा छुट्टै भेट्नुलाई धेरैले उनको व्यावहारिक कूटनीतिको सुरुवात मानेका छन्। केही समय अघि उनले सबै देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गरेका थिए, जुन निकै चर्चामा रहेको थियो। सामूहिक भेटवार्ताले सबैलाई समान व्यवहारको सन्देश दिए पनि द्विपक्षीय मामिलाका जटिल विषयहरूमा छलफल गर्न व्यक्तिगत भेटवार्ता अनिवार्य मानिन्छ। आजको भेटमा प्रधानमन्त्री शाहले एउटा कुरामा पनि सम्झौता गरेनन्, त्यो हो भेटको स्थान। उनले राजदूतहरूलाई आफ्नो निवास वा कुनै होटेलमा नभई देशको कार्यकारी प्रमुखको आधिकारिक कार्यालय सिंहदरबारमा भेटेर कूटनीतिक गरिमालाई स्थापित गर्न खोजेका छन्। भारतीय राजदूतसँगको भेट सकिए लगत्तै प्रधानमन्त्रीले चिनिया राजदूतसँग भेटवार्ता गरेका छन्। उत्तरी छिमेकी चीनका राजदूतसँगको भेटमा नेपालमा सञ्चालित चिनिया सहयोगका आयोजना, बीआरआई कार्यान्वयनको अवस्था र उत्तरी नाकाहरूको पूर्ण सञ्चालनका विषयमा छलफल भएको छ। नेपालको परराष्ट्र नीतिमा भारत र चीनसँगको सम्बन्धलाई दुई ढुङ्गाबीचको तरुलका रूपमा व्याख्या गर्ने गरिन्छ। प्रधानमन्त्री शाहले एकै दिन दुवै छिमेकी मुलुकका राजदूतहरूसँग समय दिनुले उनी समान निकटताको सिद्धान्तमा हिँड्न चाहेको देखिन्छ। छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित नबनाई राष्ट्रिय हित रक्षा हुन सक्दैन भन्ने यथार्थलाई यो भेटवार्ताले पुष्टि गरेको छ। नेपाल सरकारले जारी गरेको परराष्ट्र मामिला सम्बन्धी आचार संहिता 2072 मा उच्च पदस्थ पदाधिकारीहरूले विदेशी कूटनीतिज्ञहरूलाई भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधि अनिवार्य हुनुपर्ने उल्लेख गरेको छ। विगतमा धेरै प्रधानमन्त्री र मन्त्रीहरूले यो नियमको उल्लङ्घन गर्दै मध्यरातमा राजदूतहरूलाई भेट्ने गरेका उदाहरणहरू पनि छन्। प्रधानमन्त्री शाहले आजको भेटवार्तामा परराष्ट्रका अधिकारीहरूलाई साथै राखेर संस्थागत सम्झना कायम गर्न खोजेका छन्। यसले भविष्यमा हुने कूटनीतिक संवादहरूको आधिकारिक रेकर्ड रहने र देशको अडानमा एकरूपता आउने विश्वास गरिएको छ। कूटनीतिक मामिलाका जानकारहरूका अनुसार प्रधानमन्त्रीले राजदूतहरूलाई सामूहिक रूपमा भेट्नु एक प्रकारको सांकेतिक सन्देश मात्र थियो, तर देशको ठोस समस्या समाधानका लागि व्यक्तिगत संवाद अपरिहार्य हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहका लागि कूटनीतिक सन्तुलन कायम राख्नु सबैभन्दा ठूलो चुनौती हो। एकातिर राष्ट्रवादको नारा र अर्कोतिर छिमेकीहरूसँगको व्यावहारिक सम्बन्धको खाडललाई उनले कसरी पुर्छन् भन्नेमा सबैको चासो छ। आजको भारतीय राजदूतसँगको संवाद र चिनिया राजदूतसँगको भेटले के सङ्केत गर्छ भने उनी अब मर्यादाको नाममा कूटनीतिक शून्यता चाहँदैनन्, बरु राज्यका संयन्त्रलाई प्रयोग गरेर सक्रिय कूटनीतिमा लाग्न चाहन्छन्। यद्यपि एक्लै भेट नगर्ने आफ्नो पूर्व घोषणाबाट पछि हटेको भन्दै केही समर्थकहरूले प्रश्न उठाए पनि सिंहदरबारमा भएको औपचारिक भेटवार्तालाई पारदर्शी मान्न सकिन्छ। छिमेकी राजदूतहरूसँगको यो श्रृङ्खलाबद्ध भेटवार्तापछि प्रधानमन्त्री शाहको आगामी कदम कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। तर आजको दिनले नेपालको कूटनीतिमा एउटा नयाँ मानक तय गर्न खोजेको भने पक्कै देखिन्छ।
खाना पकाउने ग्यासपछि अब चिनीमा कालोबजारी। दशैं तिहार अघि नै हाहाकारको संकेत। प्रति किलो 160 पुग्ने त्रास। उद्योगबाट दिनहुँ 250 क्विन्टल निस्किने चिनी कहाँ जाँदैछ? कसले गराउँदैछ कृत्रिम अभाव र कालो बजारी? हरेक बिहान हाम्रो भान्सामा पाक्ने एक कप मिठो चिया होस् वा नजिकिँदै गरेका दशैं तिहार र छठ जस्ता ठूला चाडपर्वमा पाक्ने मिठा परिकार, चिनी बिना हाम्रा उत्सवहरू अधुरा हुन्छन्। तर के तपाईलाई थाहा छ, अहिले नेपालमा एउटा यस्तो रहस्यमय खेल भइरहेको छ जहाँ स्वदेशी उद्योगबाट दिनहुँ सयौं क्विन्टल चिनी बजारमा पठाइन्छ, तर त्यो चिनी तपाई हाम्रो हातमा भने कहिल्यै पुग्दैन। अहिले बजारमा चिनीको मूल्य प्रति किलो 105 देखि 110 रुपैयाँसम्म पुगेको छ, तर सीमापारी भारतीय बजारमा त्यही चिनी प्रति किलो जम्मा 75 रुपैयाँमा पाइन्छ। नेपालकै उद्योगले भ्याट सहित 95 रुपैयाँ 5 पैसामा चिनी बिक्री गरिरहेका छन्। त्यसो भए स्वदेशी उद्योगबाट दैनिक निस्कने 250 क्विन्टल चिनी कहाँ गायब भइरहेको छ? अनि भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउँदा पनि नेपाली बजार तस्करीकै चिनीमा कसरी निर्भर छ? आजको यस विशेष भिडियोमा हामी चिनी अभावको सक्कली कथा, ठूला व्यापारीको कालो बजारी, सिन्डिकेट र चाडपर्वको मुखमा उपभोक्तामाथि हुन लागेको ठूलो ठगीको चर्चा गर्दैछौँ। कुरा पूर्वी नेपालको एकमात्र चिनी उद्योग सुनसरीमा रहेको इस्टर्न सुगर मिलको हो। यस उद्योगले यसपालि 19,13,000 क्विन्टल उखु पेलेर 1,75,600 क्विन्टल चिनी उत्पादन गरेको छ। भारतले चिनी निकासीमा रोक लगाएपछि यो उद्योगबाट मात्रै अहिलेसम्म झण्डै 40,000 क्विन्टल चिनी बजारमा गइसकेको छ। उद्योगका अनुसार भ्याट सहित प्रति किलो 95 रुपैयाँ 5 पैसाका दरले हरेक दिन सरदर 250 क्विन्टल चिनी बाहिरिरहेको छ। तर विराटनगर, इटहरी वा धरानका स्थानीय किराना पसलमा जानुभयो भने स्वदेशी चिनी भेट्टाउनै मुस्किल पर्छ। उद्योग प्रशासनलाई सोद्धा सिधा जवाब आउँछ, उद्योगबाट भ्याट बिल काटेर बाहिरिएको चिनी कहाँ पुग्छ त्यो खोज्ने काम स्थानीय प्रशासन र वाणिज्य कार्यालयको हो, उद्योगको होइन। अब प्रश्न उठ्छ, दैनिक 250 क्विन्टलका दरले बजार पठाइएको यो चिनी कहाँ हराउँदैछ? व्यावसायिक स्रोतहरूका अनुसार यो स्वदेशी चिनी गायब भएको होइन। नजिकिँदै गरेका दशैं तिहार र छठ पर्वका नाममा ठूला व्यापारीका गोदामहरूमा डम्प वा होल्ड स्टक गरेर राखिएको छ। अहिले 95 रुपैयाँमा खरिद गरिएको चिनी चाडपर्वमा बजारमा चरम अभाव सृजना गरेर प्रति किलो 150 देखि 160 रुपैयाँसम्ममा बेच्ने कुलसित योजनाका साथ ठूला व्यापारीहरूले कोटेलिङ गरिरहेका छन्। नेपालमा चिनीको यो सङ्कट अझ गहिरिनुको पछाडि भारतीय नीति मुख्य कारक बनेको छ। विश्वकै दोस्रो ठूलो चिनी उत्पादक देश भारतले 13 मेदेखि 30 सेप्टेम्बर 2026 सम्म वा अर्को सूचना नभएसम्म चिनी निर्यातमा पूर्ण प्रतिबन्ध लगाएको छ। भारतमा एल निनोका कारण खडेरी पर्न सक्ने, उखु उत्पादन घट्ने र आन्तरिक बजारमा मूल्य नबढोस् भनेर उसले यो कदम चालेको बताउँछ। भारतले प्रतिबन्ध लगाएपछि सीमावर्ती भारतीय बजार जोगबनीमा चिनीको मूल्य प्रति किलो 75 देखि 76 रुपैयाँ छ। भारतीय सीमा सुरक्षा बलले सर्वसाधारणलाई प्रति व्यक्ति 2 किलो भन्दा बढी चिनी नेपाल ल्याउन दिँदैन, तर सेटिङ र तस्करीको जालो भने बेग्लै छ। रातारात सीमावर्ती नाकाहरूबाट चिनी तस्करी भई नेपाली व्यापारीका गोदामहरूमा पुग्छ।
जोगबनीमा 75 रुपैयाँमा पाइने चिनी तस्करी भएर विराटनगरका थोक व्यापारी कहाँ पुग्दा किलोको 100 रुपैयाँ पर्छ। अनि त्यही तस्करीको चिनी खुद्रा व्यापारी हुँदै सर्वसाधारण उपभोक्ताको हातमा पुग्दा 105देखि 110 रुपैयाँ पर्न जान्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको तथ्याङ्कले पनि तस्करीको भयावह रूप देखाउँछ। साउनको तेस्रो सातामा मात्रै सशस्त्र प्रहरीले 7,80,000 रुपैयाँभन्दा बढीको 10 टन अवैध चिनी जफत गरेको थियो, जबकि असार महिनामा जम्मा 4 टन मात्र जफत भएको थियो। यसले के देखाउँछ भने भन्सार छलेर भित्रिने तस्करीको चिनी अहिले ह्वात्तै बढेको छ। नेपाली उपभोक्ताहरू तस्करीको महँगो चिनी किन्न बाध्य भइरहँदा स्वदेशी इस्टर्न सुगर मिलको सस्तो चिनी कसका गोदाममा पुगिरहेको छ त? उद्योगको तथ्याङ्क हेर्ने हो भने चिनी दुई ठाउँमा गइरहेको देखिन्छ। नम्बर 1, औद्योगिक प्रायोजन Asian biscuits and confectionery, Asian Thai foods, quality Thai foods र दुगड स्पाइस एन्ड फुड्स जस्ता बिस्कुट, जुस र फुड उद्योगहरूमा। यी उद्योगमा गएको चिनी उत्पादनमै खपत हुन्छ, जुन स्वाभाविक पनि हो। नम्बर 2, व्यापारिक फर्महरू। विराटनगरका Sir Shyam suppliers, Saumik international, Manu store, Jayaguru Krishna store, lucky brothers and brothers, Aishwarya trade centre र अजय किराना पसल जस्ता झन्डै 2 दर्जन व्यापारिक फर्महरूका नाममा। अब विचार गर्नुहोस्, यी ठूला व्यापारिक फर्महरूले उद्योगबाट भ्याटसहित 95 रुपैयाँ 5 पैसामा दिनहुँ चिनी उठाइरहेका छन्। तर साना किराना व्यापारीहरू भन्छन्, हामीलाई स्वदेशी चिनी पाइँदै पाइँदैन, हामी त तस्करीबाट आएको 100 रुपैयाँको चिनी 105देखि 110 रुपैयाँमा बेच्न बाध्य छौँ। यसको अर्थ सिधा छ, ठूला सप्लायर्स र बिचौलियाहरूले स्वदेशी चिनी सस्तोमा खरिद गरेर गोदाममा लुकाएका छन्, जसले गर्दा बजारमा कृत्रिम अभाव सृजना भएको छ। नेपालमा वार्षिक चिनीको खपत 3 लाख टनभन्दा बढी छ, तर हाम्रा 13वटा स्वदेशी चिनी उद्योगहरूले वार्षिक सरदर 1,90,000 टन मात्रै चिनी उत्पादन गर्छन्। अर्थात् कुल खपतको आधाभन्दा बढी चिनी हामीले आयातमै निर्भर हुनुपर्छ। जब भारतले गत मे महिनामा चिनी प्रतिबन्धको घोषणा गर्यो, तब नेपाल सरकार र नेपाल चिनी उत्पादक संघले सर्वसाधारणलाई आश्वस्त पार्दै भनेका थिए, नेपालमा 8 महिनालाई पुग्ने चिनी मौज्दात छ, मूल्य वृद्धि हुँदैन। संघले 1,08,000 टन स्वदेशी चिनी, 20,000 टन व्यवसायीसँग रहेको र 70,000 टन आयातित चिनी गोदाममा रहेको दावी गरेको थियो। तर आज बजारको अवस्था हेर्दा त्यो तथ्याङ्क नक्कली वा कागजी मात्रै साबित भएको छ। स्वदेशी उद्योगी र ठूला व्यापारीहरूले सरकारलाई गलत तथ्याङ्क देखाएर बजारमा कृत्रिम अभाव सृजना गर्न र मूल्य बढाउन सफलता पाएका छन्। यसका साथै सरकारको कर नीतिले पनि तस्करीलाई बढावा दिएको छ। नेपालमा चिनी आयातमा 15% भन्सार महसुल र 13% भ्याट लाग्छ। कर र भन्सारका कारण भारत र नेपालबीच चिनीको मूल्यमा प्रति किलो 25 देखि 30 रुपैयाँको अन्तर हुन्छ। यही ठूलो मूल्य अन्तरका कारण सीमा क्षेत्रमा तस्करी फस्टाएको छ भने सरकारले राजस्व गुमाइरहेको छ। दर्शकवृन्द, यो समस्या आजको मात्र समस्या होइन, इतिहास साक्षी छ। गत वर्ष सेप्टेम्बर 2023मा पनि न्यून वर्षाका कारण उखु उत्पादन घटेपछि भारतले नेपालतर्फ चिनी निर्यात रोकेको थियो। त्यस बेला ठिक मुख्य चाडपर्व दशैं र तिहारको समयमा बजारमा चिनीको हाहाकार मचाइयो। 85 रुपैयाँ प्रति किलोमा पाइने चिनी कालोबजारीमा बढेर प्रति किलो 160 रुपैयाँसम्म पुर्याइएको थियो। अहिलेको स्थिति ठिक त्यस्तै दिशामा अगाडि बढिरहेको देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा चिनी आयात विगतको तुलनामा 90%ले बढेको त छ, तर त्यो पर्याप्त छैन। उद्योगबाट बाहिरिएको चिनी चाडपर्वका लागि होल्ड गरिएको छ। बजार अनुगमन गर्ने निकाय वाणिज्य विभाग र स्थानीय प्रशासन भने बेखबर वा मूकदर्शक बनेका छन्। यदि स्थानीय प्रशासनले यी ठूला व्यापारीका गोदामहरूमा तत्काल छापा नमार्ने हो, आपूर्ति व्यवस्थापनलाई पारदर्शी नबनाउने हो र कालोबजारी गर्नेहरूलाई कारबाही नगर्ने हो भने यसपालिको दशैं, तिहार र छठमा नेपाली उपभोक्ताले पुनः चिनीको मूल्य 150देखि 160 रुपैयाँसम्म तिर्नुपर्ने निश्चित प्राय छ। उद्योगबाट निस्केको चिनी खोइ, तस्करीको चिनीमा बजार किन निर्भर र सर्वसाधारणले सधैँ महँगीको मार किन खेप्नुपर्ने? तस्करी रोक्ने जिम्मेवारी पाएको सशस्त्र प्रहरी र बजार अनुगमन गर्ने वाणिज्य कार्यालय एवं स्थानीय प्रशासनले उद्योगबाट बाहिरिएको चिनीका गाडीहरू कहाँ पुगेका छन् भनेर खोज्ने हो भने कालोबजारीको यो जालो 24 घण्टामै भत्किन सक्छ। तर इच्छाशक्तिको कमी र सम्भावित मिलेमतोका कारण आज सर्वसाधारण उपभोक्ताको भान्सा तितो बनिरहेको छ। चाडपर्वको मुखमा हुन लागेको यो सम्भावित कालोबजारी र मूल्य वृद्धिका बारेमा तपाईँको विचार के छ? के सरकारले चिनीको मूल्य नियन्त्रण गर्न सक्ला त?
के रवि र बालेन बीच दूरी बढ्दै गएको हो? आइतबार एक्ला एक्लै 50 मिनेट भेटवार्ता। प्रधानमन्त्रीका क्रियाकलापप्रति रासपा सांसदकै चर्को आलोचना।
पार्टीको विधि विधानमा नचलेको आरोप, सचिवालयको घेराबन्दीमा बालेन शाह, विभिन्न काण्डले विवादमा पर्दै सचिवालय, के रविले लगाम लगाएकै हुन्? नेपालको राजनीतिमा वैकल्पिक शक्तिको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रको आन्तरिक सन्तुलन अहिले निकै पेचिलो मोडमा आइपुगेको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्र पार्टी सभापति रवि लामिछाने बीच बढ्दो दूरीले सरकार र पार्टी दुवैलाई दबावमा पारेको छ। प्रधानमन्त्री बने यता संसदमा जम्मा एक दुई पटक मात्रै बोलेका बालेनले आफ्नो शासन शैलीलाई सामाजिक सञ्जालमा मात्र सीमित राखेको आरोप खेपिरहेकै बेला पार्टीभित्रकै सांसद र नेताहरूले उनी विरुद्ध मोर्चाबन्दी सुरु गरेका छन्। पछिल्लो समय साउन 22 को राति बालेनले लेखेको कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्ने फेसबुक स्ट्याटसले उनी र पार्टी नेतृत्व बीचको खाडललाई औपचारिक रूपमै सतहमा ल्याइदिएको छ। बालेनले आफूलाई एक्लो महसुस गर्नुका पछाडि पार्टी सभापति रवि लामिछानेको असीमित शक्ति आर्जन गर्ने मोह र सरकार सञ्चालनमा सचिवालयको हाबी हुनु मुख्य कारण रहेको छ। यो दूरी बढ्नुको पृष्ठभूमिमा पछिल्ला केही घटनाक्रमहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। साउन 10 गते सुनसरीको देवानगञ्जमा भएको विवाद र त्यसपछिको उत्पन्न तनावलाई प्रधानमन्त्रीले समयमै सम्बोधन नगरेको भन्दै पार्टीभित्रैबाट आलोचना सुरु भएको थियो। त्यसपछि रासपाका सभापति रवि लामिछानेले सर्वदलीय बैठक समेत आह्वान गरेर केही मत्थर पार्ने प्रयत्न गरे। त्यसमा प्रधानमन्त्री र गृहमन्त्री उपस्थिति भएनन्। सरकारले सेना र प्रहरी परिचालन गर्दा पनि स्थिति नियन्त्रणमा नआउनु र अन्तत बालेनले फेसबुकबाट राष्ट्रका नाममा सम्बोधन गरेपछि मात्रै स्थिति केही हदमा साम्य हुनुले राज्य संयन्त्रभन्दा बालेनको व्यक्तिगत छवि बढी हाबी भएको पनि सन्देश गयो। यसले पार्टीका अन्य नेताहरूमा कतै न कतै ईर्ष्या र असुरक्षा पैदा गर्यो। बालेनले फेसबुकका 47 लाख फलोवर्सलाई आधार बनाएर जेनजी आन्दोलन मार्फत जुन प्रकारको राजनैतिक दबाव सिर्जना गरे, त्यसले स्थापित राजनैतिक प्रणाली र स्वयं रासपाकै संसदीय दललाई समेत छायामा पार्ने काम त गर्दै छैन। सेनासँग वार्ता गर्नु भन्नेदेखि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सम्मका तत्कालीन बेलाका बालेनका आह्वानहरूले उनलाई पार्टीभन्दा माथिको नेताका रूपमा स्थापित गर्न खोजेको भान पनि हुन्थ्यो नै। बालेन र रवि बीचको सम्बन्धमा चिसोपना आउनुको अर्को मुख्य कारण पार्टीको विधान संशोधन र सभापतिको शक्ति केन्द्रीकरण हो। रासपाले हालै गरेको विधान संशोधन मार्फत सभापति लामिछानेलाई 11 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 केन्द्रीय सदस्य मनोनित गर्ने असाधारण अधिकार दिएको छ। यो कदमले बालेनलाई झस्काएको उनी निकट नेताहरूको बुझाइ छ। लोकतान्त्रिक भनिएको पार्टीमा एकै व्यक्तिमा यति धेरै शक्ति निहित हुँदा भोलि प्रधानमन्त्रीकै पद पनि असुरक्षित हुन सक्ने वा संसदीय दलको नेताबाट जुनसुकै बेला हटाइन सक्ने त्रास बालेनमा छ नै। अर्कातर्फ संसदमा आफ्नै पार्टीका सांसदहरू मनिष झा, इन्दिरा राणा, रमेश परसाई लगायतले सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउनुले बालेनलाई पार्टीभित्रैबाट घेराबन्दी गरिएको महसुस गरायो। बालेनले 27 जनाको जम्बो र शक्तिशाली सचिवालय बनाएर सरकार चलाउन खोज्नु र पार्टीका नेताहरूलाई बेवास्ता गर्नुले दुई पक्ष बीचको अविश्वासलाई झन गहिरो बनाइदिएको छ। पार्टीका सहमहामन्त्री हरि ढकालले सार्वजनिक रूपमै प्रधानमन्त्रीलाई सिंहको संज्ञा दिँदै उनमा घमण्ड र शासकको प्रवृत्ति देखिएको टिप्पणी गरिसकेका छन्। ढकालको यो भनाइले रासपाभित्र बालेनप्रति कति धेरै आक्रोश छ भन्ने कुराको पुष्टि गरेको छ। पार्टीका नेताहरूको स्पष्ट गुनासो छ कि यो सरकार रासपाको सरकार हुनुपर्नेमा बालेनको सचिवालयको सरकार जस्तो भयो। प्रधानमन्त्रीले मधेसी मूलको भएर पनि मधेसका समस्यामा संवेदनशीलता नदेखाएको र चुनाव जितिसकेपछि जनताको बीचमा जानुको साटो सचिवालयको घेरामा सीमित भएको आरोप लामिछाने पक्षका केही नेताहरूले लगाउँदै आएका छन्। देशभर ग्यासको हाहाकार हुनु, अस्पतालहरूमा बिरामीको लामो लाइन हुनु र दैनिक जनजीवन कष्टकर बन्दा पनि प्रधानमन्त्रीले ठोस कदम चाल्नुको साटो फेसबुकबाट मात्रै शासन चलाउन खोज्दा जनतामा पनि निराशा बढ्न थालेको छ। यही मौकामा सभापति रवि लामिछानेले सरकारलाई कान समातेर सच्याउन सक्ने चेतावनी दिएर आफ्नो लोकप्रियता र शक्ति प्रदर्शन गर्ने प्रयास पनि गरिरहेका छन्। यिनै उतार चढावका बीचमा आइतबार बालुवाटारमा प्रधानमन्त्री बालेन र सभापति रवि लामिछाने बीच करिब 50 मिनट लामो 1-to-1 वार्ता भएको छ। यो भेटलाई राजनैतिक वृत्तमा निकै महत्त्वका साथ हेरिएको छ। एकातिर रवि लामिछाने पछिल्ला जनसभा र कार्यक्रमहरूमा निकै लोकप्रिय बन्दै गइरहेका छन् भने अर्कोतिर बालेन सरकारको कार्य सम्पादनलाई लिएर रक्षात्मक अवस्थामा पुगेका छन्। भेटका क्रममा रविले सरकारको सुस्त गति र पार्टीसँगको समन्वय अभावबारे बालेनको ध्यानाकर्षण गराएको बुझिएको छ। बालेनले भने आफूलाई पार्टीका सांसदहरूले नै असहयोग गरेको र सभापतिको असीमित अधिकारले काम गर्ने वातावरण बिग्रिएको गुनासो पोखेको स्रोतको दावी छ।
50 मिनेटको यो कुराकानीले तत्कालै कुनै ठूलो परिवर्तन ल्याउने नदेखिए पनि दुई नेताबीचको संवादहीनता भने केही समयलाई तोडिएको छ। बालेन र रविको यो दूरीले रासपाको भविष्य र वर्तमान सरकारको स्थायित्वमा ठूलो प्रश्नचिन्ह खडा गरेको छ। बालेनले आफ्नो सचिवालयको घेराबाट बाहिर निस्केर पार्टी र संसदसँग सहकार्य नगर्ने हो भने उनी थप एक्लिँदै जाने निश्चित छ। उता रवि लामिछानेले पनि आफ्नो शक्ति मात्र बढाउने खेलमा लाग्दा पार्टीले पाएको जनमतको अपमान हुन सक्ने पनि खतरा उत्तिकै छ। अहिलेको परिस्थितिमा रवि लामिछानेको लोकप्रियता बढ्दै जाँदा र बालेनले एक्लो लडाईँको भाष्य निर्माण गर्दा यसको प्रत्यक्ष फाइदा विपक्षी दललाई पनि पुग्न सक्छ। बालेनले आफ्ना राजनीतिक सल्लाहकार असीम शाहलाई पार्टीसँग समन्वय गर्न खटाए पनि विश्वासको वातावरण अझै बन्न सकेको छैन, त्यो हाइट मेन्टेन भएको छैन। बालेन शाह र रवि लामिछाने नेपालको वैकल्पिक राजनीतिका दुई मुख्य खम्बा हुन्। यी दुई बीचको समन्वयले मात्रै नयाँ पुस्ताको आशालाई जीवित राख्न सकिन्छ। तर व्यक्तिगत अहम र शक्तिको खिचातानीले गर्दा उनीहरू बीचको दूरी बढ्दै जानुले मुलुकको राजनीतिमा अर्को अन्यौलता थपेको छ। आइतबारको 50 मिनेटको बालुवाटार संवादले यी दुई नेतालाई कतिको नजिक ल्याउँछ वा यो दूरी अझै बढ्दै जान्छ त्यो भने आगामी दिनमा बालेन सरकारले गर्ने काम र रवि लामिछानेले पार्टीमा लिने निर्णयहरूले प्रश्न पार्नेछ। अहिलेलाई भने बालेनको एक्लै लड्ने जिद्दी र रविको कान समातेर सच्याउने चेतावनीका बीच नेपाली राजनीति एउटा रोचक जटिल मोडमा आइपुगेको छ। जनअपेक्षा र सुशासनको मुद्दा ओझेलमा परेर कतै यो विवाद केवल व्यक्तिगत प्रतिष्ठाको लडाईँमा मात्र सीमित हुने त होइन भन्ने चिन्ता नागरिक स्तरमा बढ्न थालेको छ। हवस् त, नमस्कार।
संघीयता कार्यान्वयनको बहानामा राज्य कोषको करोडौं रुपैयाँ असुली। 2076 को मन्त्री परिषद निर्णयको आडमा उच्च प्रशासकहरू लिँदैछन् गैर कानुनी खरिदार सुविधा। नियमनकारी निकाय मौन बस्दा कसको संरक्षणमा भइरहेछ राज्य कोषको दोहन? नेपालमा संघीयता कार्यान्वयनमा आएसँगै तिनै तहका सरकारहरूबाट नागरिकले प्रशासनिक सुशासन, वित्तीय अनुशासन र पारदर्शी कार्यशैलीको अपेक्षा गरेका थिए। तर संघीयताको जग मानिने प्रदेश सरकारहरूभित्रै उच्च पदस्थ कर्मचारीहरूबाट कानुनको धज्जी उडाउँदै राज्य कोषको अपारदर्शी रूपमा दोहन भइरहेको गम्भीर तथ्य बाहिर आएको छ। प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालय र विभिन्न मन्त्रालयहरूमा कार्यरत प्रमुख सचिव र सचिवहरूले आफ्नो तोकिएको पारिश्रमिकभन्दा बढी कानुन विपरीत र अपारदर्शी ढङ्गले अतिरिक्त सेवा सुविधा लिइरहेको वर्षौं भइसकेको छ। संघीय सरकारको मन्त्री परिषदको एउटा पुरानो निर्णयलाई देखाएर मन्त्रालय स्तरीय परिपत्रका आधारमा सातै प्रदेशका प्रमुख सचिव र सचिवहरूले दैनिक रूपमा एकजना खरिदार सरहको अतिरिक्त तलब सुविधा लिँदै आएका छन्। संघीयता कार्यान्वयनको सुरुवाती चरणमा प्रदेशमा खटिन अनाकानी गर्ने विशिष्ट र प्रथम श्रेणीका प्रशासकहरूलाई प्रोत्साहन गर्ने बहानामा सुरु गरिएको यो अतिरिक्त आर्थिक सुविधा अहिले आएर पूर्ण रूपमा अवैध, अपारदर्शी र राज्य कोषमाथिको दोहनमा परिणत भएको छ। निजामती सेवा ऐन तथा प्रचलित कर्मचारी समायोजन ऐनमा समेत कतै व्यवस्था नभएको यस्तो अस्वाभाविक सेवा सुविधा चोर बाटोबाट मन्त्री परिषदबाट निर्णय गराएर वर्षौंदेखि निरन्तर लिइँदै आइएको छ। यसले प्रशासनिक सुशासनको उपहास मात्र गरेको छैन, प्रदेशकै तल्ला तहका कर्मचारीमाझ तीव्र असन्तोष र आलोचना समेत सृजना गरेको छ। यो सम्पूर्ण गैरकानुनी खेलको सुरुवात 2076 साल भदौ 2 गतेको संघीय मन्त्री परिषदको निर्णयबाट भएको देखिन्छ। तत्कालीन मुख्य सचिव लोक दर्शन रेग्मीद्वारा प्रमाणित र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा आधारित उक्त निर्णयमा प्रस्तावमा लेखिए बमोजिम गर्ने भन्दै प्रदेशमा जाने सहसचिव र सचिवहरूका लागि अतिरिक्त आर्थिक सुविधाको बाटो खोलिदिएको थियो। सो प्रस्तावको बुँदा नम्बर 9मा प्रदेश प्रमुख सचिव र प्रदेश सचिवलाई सो पदमा हाजिर रहेसम्म राजपत्र अङ्कित द्वितीय श्रेणी अर्थात् खरिदारको सुरु तलब स्केल बराबरको थप सुविधा उपलब्ध गराउने उल्लेख छ। सङ्घबाट प्रदेशमा खटिने विशिष्ट तहका कर्मचारीहरूलाई निजी सहायकको नाममा मन्त्रालयबाट स्वीकृति गराई यस्तो अतिरिक्त आर्थिक भार राज्यको ढुकुटीमा थपिएको थियो। सामान्यतया वित्तीय सिद्धान्त र कानुनी मान्यता अनुसार मन्त्री परिषदले गर्ने कुनै पनि आर्थिक दायित्व सिर्जना हुने निर्णय सम्बन्धित आर्थिक वर्षका लागि मात्र लागू हुने गर्छ। तर 2076 सालमा गरिएको सोही एउटा निर्णयलाई आधार बनाएर हालसम्म सातै प्रदेशमा कार्यरत सचिव तथा प्रमुख सचिवहरूले यो रकम बिना कुनै कानुनी ढाँचा बुझ्दै आएका छन्। न त यो निर्णय निजामती सेवा ऐनमा उल्लेख छ, न त समायोजन ऐनले नै यसलाई चिन्दछ। प्रदेशको बजेटमा समेत शीर्षक नछुट्याइएको अवस्थामा कार्यविधि र ऐनको धज्जी उडाउँदै उच्च पदस्थ सचिवहरूले यो रकम निरन्तर आफ्नो गोजीमा हालिरहेका छन्।
भर्खरै सार्वजनिक भएको नयाँ तलबमान अनुसार संघीय सरकारका सचिवले प्रमुख सचिवको रूपमा बुझ्ने मूल तलब 84,576 रुपियाँ रहेको छ। तर त्यसमा खरिदारको सुरु तलब 36,192 रुपियाँ थप गरी उनीहरूले मासिक 1,20,768 रुपियाँ तलबका रूपमा बुझ्दै आएका छन्। त्यसैगरी सहसचिव अर्थात् प्रदेश सचिवको मूल तलब 77,040 रुपियाँमा खरिदार सरहको 36,192 रुपियाँ थपिँदा मासिक 1,13,232 रुपियाँ बुझ्ने गरेका छन्। यो त भयो केवल कागजी तलबको कुरा, तर यसको अतिरिक्त उनीहरूले अन्य धेरै सुविधाहरू प्रदेश सरकारबाट बुझ्दै आएका छन्। प्रदेश सचिवले अतिथि सत्कारका लागि मासिक 4,000 र प्रमुख सचिवले 5,000 रुपियाँ अतिरिक्त प्राप्त गर्छन्। त्यो बाहेक सञ्चार, यातायात, इन्धन, आवास सुविधा लगायत प्रदेश सरकारले उपलब्ध गराएका सम्पूर्ण सुविधाहरू उनीहरूले दोहोरो तेह्रो रूपमा उपभोग गरिरहेका छन्। यहाँसम्म कि कार्यालय समय बाहिर बसेको बैठकको भत्ता देखाएर समेत थप सुविधाहरू बुझ्ने गरिएको छ। तर यति धेरै सेवा सुविधा पाएर पनि प्रदेशमा खटिएका सचिव र प्रमुख सचिवहरू प्रदेश सरकार र स्थानीय जनताप्रति उत्तरदायी नभएको आरोप निरन्तर लाग्दै आएको छ। अहिलेको अवस्थामा 7वटा प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 66वटा मन्त्रालयहरू रहेका छन्। यदि ती 66वटा मन्त्रालयमा कार्यरत सचिवहरूले मात्रै यो अतिरिक्त खरिदार सुविधा लिएको तथ्याङ्कलाई हेर्ने हो भने पनि राज्य कोषमा वार्षिक झन्डै 3 करोड रुपियाँको अतिरिक्त गैरकानुनी व्ययभार परिरहेको छ। यसबाहेक प्रदेशसभा सचिवालय, प्रदेश प्रमुखको कार्यालय, प्रदेश लोकसेवा आयोग, प्रदेश योजना आयोग लगायतका अन्य धेरै निकायहरूमा कार्यरत प्रदेश सचिवहरूलाई समेत हिसाब गर्ने हो भने यो रकम वार्षिक करोडौं रुपियाँ पुग्छ। सुरुका दिनमा प्रदेशमा जान कर्मचारीहरू अनिच्छुक हुने भएकाले ज्येष्ठता र कार्य सम्पादनका आधारमा उनीहरूलाई प्रोत्साहित गर्न यो सुविधा ल्याइएको तर्क गरिए तापनि वर्तमान परिप्रेक्ष्यमा यो पूर्ण रूपमा अनावश्यक र राज्यका लागि ठूलो आर्थिक क्षति हो। अहिलेको अवस्थामा प्रदेश सचिव बन्नका लागि सहसचिवहरू स्वयं इच्छुक रहने गरेका छन्। यस्तो अवस्थामा उनीहरूलाई थप प्रोत्साहन भत्ता वा खरिदार सरहको सुविधा दिइरहनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित देखिँदैन। एकातर्फ प्रदेशहरूमा स्रोत र साधनको चरम अभाव छ, विकास निर्माणका बजेटहरू कटौती भइरहेका छन् र तल्ला तहका कर्मचारीहरू बिना कुनै भत्ता र सुविधा दिनरात खटिरहेका छन्। अर्कोतर्फ नीति निर्माणको माथिल्लो तहमा बसेर सुशासनका भाषण छाट्ने उच्च पदस्थ प्रशासकहरू भने ऐन कानुन मिचेर राज्यको ढुकुटी रित्याउन उद्धत छन्। यसले निजामती सेवाभित्र चरम असमानता, निराशा र विकृति सिर्जना गरेको छ। यस विषयमा प्रदेश सरकारका मन्त्रीहरू र नियमनकारी निकायहरूको मौनता झनै शङ्कास्पद र उदेक लाग्दो छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीले सुरुमा यसबारे स्पष्ट जानकारी नभएको बताए तापनि पछि विगतदेखिकै निरन्तरता भन्दै पन्छिन खोजेको देखिन्छ। कानुनी प्रक्रिया पुगेकै होला भन्ने ठानेर सोधखोज नगरिएको मन्त्रीहरूको भनाइले राज्यका नियमनकारी संयन्त्रहरू कतिसम्म गैर जिम्मेवार र लाचार छन् भन्ने कुरा स्पष्ट पार्छ। निजामती सेवामा सुशासन, नैतिकता र कानुनी शासनको कुरा गर्ने प्रशासकहरू स्वयंले नै कानुनको छिद्र प्रयोग गरेर यसरी दोहोरो सुविधा लिनु वित्तीय अपराध सरह हो। महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदीय समितिहरूले यस्ता अपारदर्शी र गैर कानुनी खर्चहरूमाथि तत्काल कडा अनुगमन र कारवाही चलाउनु आवश्यक भइसकेको छ। नियम विपरीत लिइएका यस्ता अतिरिक्त सुविधाहरूको असुल उपर गरिनुपर्छ र सङ्घीय मन्त्री परिषदको त्यो पुरानो अपारदर्शी निर्णयलाई तत्काल खारेज गरिनुपर्छ। निजामती प्रशासनभित्र मौलाएको यो विकृति केवल एउटा प्राविधिक वा वित्तीय अनियमितता मात्र होइन, यसले नेपालको समग्र प्रशासनिक निष्ठा र सार्वजनिक जवाबदेहितामाथि नै गम्भीर नैतिक प्रश्न खडा गरेको छ। जुन वर्गलाई देशमा कानुनको पालना गराउने, सङ्घीयतालाई बलियो बनाउने र राज्य कोषको मितव्ययी प्रयोग सुनिश्चित गर्ने मुख्य जिम्मेवारी दिइएको छ, उही वर्ग नै कानुनका छिद्रहरू खोजेर निजी फाइदाका लागि राज्यको ढुकुटी रित्याउन उद्धत देखिनु अत्यन्तै खेदजनक विषय हो। वर्षौंदेखि सङ्घीयताको प्रभावकारी कार्यान्वयन हुन नसक्नु, प्रदेश सरकारहरू कमजोर बन्नु र जनतामाझ प्रादेशिक संरचनाप्रति वितृष्णा पैदा हुनुको पछाडि यस्तै गैर जिम्मेवार प्रशासनिक मनोवृत्ति पनि एउटा मुख्य कारण बनेको छ। प्रदेशमा खटिने सचिवहरूले आफूलाई प्रदेश सरकार र त्यहाँका जनताप्रति होइन, सङ्घीय मन्त्रालयका सीमित हाकिमहरूप्रति मात्रै उत्तरदायी ठान्ने परिपाटीले गर्दा प्रादेशिक सुशासन ध्वस्त बन्न पुगेको छ। यस्तो अवस्थामा अब केवल आलोचना गरेर वा मन्त्रीहरूले पन्छिने उत्तर दिएर मात्रै पुग्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय र संसदका विषयगत समितिहरूले यो गैर कानुनी खरिदार सुविधाको फाइलमाथि तत्काल कडा छानबिन सुरु गर्नुपर्छ।
2076 सालदेखि हालसम्म चोर बाटोबाट वितरण गरिएको सम्पूर्ण अतिरिक्त रकमको हिसाब किताब गरी सम्बन्धित प्रमुख सचिव र सचिवहरूबाट असुल उपर गराउने कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ। यदि माथिल्लो तहका प्रशासकहरूलाई यसरी नै कानुनभन्दा माथि राखेर उन्मुक्ति दिइरहने हो भने यसले तल्ला तहका कर्मचारीहरूमाझ अराजकता फैलाउनेछ र समग्र निजामती सेवाको साख पूर्ण रूपमा गिर्नेछ। सङ्घीयतालाई साँच्चै पारदर्शी, जनमुखी र परिणाममुखी बनाउने हो भने राज्य कोषको यस्तो अपारदर्शी दोहनलाई तत्काल रोकेर दोषीहरूमाथि कडा कानुनी कारवाही गरिनुपर्छ। साँच्चै नयाँ नेपाल र सङ्घीयताको सफल कार्यान्वयन चाहने हो भने कर्मचारी तन्त्रभित्र मौलाएको यस्तो चोर बाटोबाट राज्य कोष दोहन गर्ने प्रवृत्तिलाई जरैदेखि उखेलेर फ्याँक्नुको विकल्प छैन। उच्च पदस्थ अधिकारीहरू नै कानुनभन्दा माथि रहने र राज्यको ढुकुटीमाथि मनोमानी गर्ने परिपाटी कायम रहेसम्म देशमा सुशासन र समृद्धि केवल भाषणमा मात्र सीमित रहनेछ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।